बसन्तले जति नै आफ्नो जिन्दगीलाई अगाडि बढाउँछु, अब मैले विगतका कुराहरू बिर्सिन्छु भने पनि बिर्सिन सकेकै छैनन्। झन् त्यही माथि उनले रक्सी खाएका थिए। रक्सी खाएपछि त केशरीकै याद आएर केशरीकै घरमा गएका थिए, उहीँ सुतेका पनि थिए। त्यही कुरा थाहा पाएर घरमा सबैजना रिसाएका थिए। अब सिर्जनाको मनमा त झन् ठुलै वज्रपात परेको थियो। आफ्नो श्रीमान आफ्नो प्रेमिकाको घरमा गएर रात बितायो भन्ने कुरा थाहा पाएपछि कसको मनमा वज्रपात पर्दैन र? अनि बुवा पनि बेसरी रिसाएका थिए। पछि घरमा आइसकेपछि बसन्तलाई गाली पनि गरेका थिए। अनि सिर्जना रुँदै भित्र जाँदाखेरि बसन्तले सिर्जनासँग कुरा गर्न खोज्छन्। सिर्जना त पहिला कुरा गर्न मानेकी थिएनन्, तर बसन्तले सम्झाइ बुझाइ गरेर म अब पुराना कुराहरू बिर्सिन्छु, अगाडि बढ्न चाहन्छु, म तिमीलाई मायाले छुन चाहन्छु भन्दै थिए। अनि सिर्जनाले चाहिँ तपाईँले झुट पनि यति मिठरी बोलिदिनुहुन्छ कि म तपाईँको त्यही झुटमै लट्ठ भएर बस्छु भन्छन्। अनि त्यसपछि तपाईँ चिन्ता नगर्नुहोस्, अब म यो घरमा केही दिनको पाहुना मात्रै हो, तपाईँ जोसँग जानुहोस् जेसुकै गर्नुहोस् मलाई केही पनि मतलब छैन, राम्रो र उचित समय आएपछि मैले मेरो बुवालाई सबै कुराहरू भनिदिन्छु भनेर यसरी बसन्तसँग कुरा गरेकी थिइन्। अनि बसन्तले मैले तिमीलाई माया गर्न थालेँ भने पनि तिमीले मलाई छोडेर जान्छौ भन्छन्। अनि सिर्जनाले फेरि झुट बोल्नुभयो है, कति झुट बोल्नुहुन्छ के भन्छन्। उनलाई थाहा छ बसन्तको मनमा केशरी नै छ, कुनै पनि हालतमा बसन्तले आफ्नो मनबाट केशरीलाई निकालेर मलाई राख्दैनन् भन्ने कुरा सिर्जनालाई प्रष्टै छ। त्यही भएर त उनले यो सबै भनेकी छन् नि। सिर्जना बसन्तसँग रिसाएर होइन, उनको मनमा बसन्तका लागि धेरै माया छ, तर पनि बसन्तको यस्तो हालत देखेर सिर्जना आफै पछाडि हट्न खोजिरहेकी छन्। तर खै समय र परिस्थितिले कस्तो मोडमा ल्याइदिने हो कुन्नी। अब उता फेरि केशरी चिना हेराउन भनेर गएकी थिइन् काकीसँग, केशरी माङ्गलिक होइनन् भन्ने कुराको पुष्टि हुन्छ। केशरीकी काकी रिसाउँछिन्, किन यो सबै गरे ती लीलाधरले, तिनीलाई आज यो कुरा भन्नै पर्छ, तिनले ठुलो पाप गरे भनेर बसन्तको घरमा आएर बसन्तको बुवासँग सवाल जवाफ गर्छिन्। पहिला त बसन्तको बुवाले आफ्नो झुट स्वीकारेका थिएनन्, तर केशरीकी काकीले बेसरी कराएपछि चाहिँ हो मैले झुट बोलेको हो, के भयो त झुट बोलेर भन्दै उनी रिसाउँदाखेरि केशरीले यदि तपाईँलाई तपाईँको छोरोको बिहे मसँग गरिदिन मन नलागेको भए त मेरो छोरोको जिन्दगीबाट जा भनिदिनु भएको भए म हाँसी हाँसी गइदिन्थेँ, तर त्यसरी मेरो भाग्यमा मेरो कुण्डलीमा दोष तपाईँले किन देखाउनु भयो भन्दा उल्टै बुवा रिसाएर के भयो त मैले त्यति झुट बोलेर के यो पृथ्वी नै भाँसियो, त्यही तैँले बसन्तसँग बिहे गर्न नपाएको त हो नि, यस्ता बकमफुसे कुरा लिएर आएर मसँग झगडा गर्ने होइन भनेर कराइदिन्छन्। त्यसपछि त बसन्त रिसाएर भाउन्निँदै फेरि रक्सी खान जान्छन्। गएर रक्सी खाएर केशरीकै घरमा पुगेका थिए, तर केशरीले आज चाहिँ बसन्तलाई भित्र जान दिन्निन्। बसन्तले अब म त्यो घरमा जान्न, जबसम्म मेरो बाउ छन् नि त्यो घरमा तबसम्म मैले पाइला टेक्दिनँ, मेरो बाउको कारणले गर्दाखेरि मैले मेरो मायालाई छोड्नु पर्यो भनेर बसन्तले चित्त दुखाएका थिए। तर चित्त दुखाए पनि केशरीले भने बसन्तलाई त्यहाँ बस्न दिन्निन्। ठुलो बुवाले जेसुकै गर्नुभयो जे भयो भयो, अब छोड्दे त यहाँ बस्ने होइन, खुरुक्क घर हिँड भनेर आफैले घर पुऱ्याइदिएकी थिइन्। तर बुवाले थुइक्क तँलाई नालायक, घरमा भएको कुरा पनि यसरी रक्सी खाएर समाधान गर्न खोज्ने, यस्तो जडियालाई मेरो घरमा बास दिन्न भनेर कराएका थिए। अनि बसन्तले बस्नु पनि परेको छैन मलाई तपाईँ जस्तो पापीको घरमा, तपाईँ त पापी हो, तपाईँले हामी तिनैजनाको जिन्दगी बर्बाद पारिदिनु भयो, हामी तिनजनाको आँसुले तपाईँलाई पोल्छ भनेर अब म यो घरमा बस्दिनँ भनेर जान लागेका थिए। तर केशरीले ठुलो बुवाले जे गर्नुभयो एकदमै राम्रो गर्नुभयो, तेरो र मेरो बिहे भयो भने हाम्रो सम्बन्ध राम्रो हुँदैन भन्ने सोच्नु भयो होला, मसँग तेरो भविष्य राम्रो देख्नु भएन होला, त्यही भएर नै ठुलो बुवाले यो सबै गर्नुभएको हो। हामी छोराछोरीको गल्ती बाआमाले सयौँवटा पनि माफ गरिदिन्छन्, हामीले बाआमाको एउटा गल्ती पनि माफ गर्न सक्दैनौँ र कतै जाने होइन, खुर्क भित्र गएर सुत भनेर सिर्जनालाई भित्र लैजा भनेर आमाले भनिदिन्छन्। अनि बसन्तलाई लिएर जान्छन्। भित्र खाटमा गएर बसिसकेपछि बसन्त सिर्जनालाई एकोहोरो भएर हेर्दै थिए। अनि सिर्जनाले दिउँसो भनेका कुराहरू सम्झिन्छन्, म केही दिनको मात्रै पाहुना हो, तपाईँले जेसुकै गर्नुहोस् जसोसुकै गर्नुहोस् मलाई मतलब छैन, उचित समय आएपछि मैले बुवालाई सबै कुराहरू भनिदिन्छु भनेकी थिइन् नि त। ती सबै कुराहरू सम्झिएर बसन्त त रिसाएर भुइँमा बिस्तारा लाएर सुत्छन्। सिर्जना फेरि मलाई थाहा छ तपाईँले मलाई छुनुपर्छ भनेर भुइँमा बिस्तारा लाएर सुत्नु भएको हो, म तपाईँ र तपाईँको मायाप्रति सम्मान गर्छु। बा आमा अनि कसैले भनेको सुन्न नचाहेको मान्छे आज केशरीले एक शब्द सम्झाउने बित्तिकै खुरुक्क भित्र आउनुभयो। तपाईँको मनमा धेरै केशरीप्रति माया छ, मैले पनि माया नभएर यी सबै कुराहरू भनेको त होइन, मेरो पनि तपाईँका लागि मनमा धेरै माया छ भनेर सिर्जना बेसरी रोएकी छन्। बिचरा बसन्त, सिर्जना र केशरी तिनैजनाको जिन्दगी तरबारको धार जस्तै भएको छ। कतिखेर कसलाई चोट पुग्छ भन्ने कुरा केही पनि थाहा छैन। बिचरा बसन्त केशरीको यादमा तडपिएर आफ्नो मन दुखाइरहेका छन्। केशरी बसन्तलाई सम्झिएर मन दुखाएकी छन् अनि सिर्जना बसन्तसँग हुँदा हुँदै पनि माया नपाएर तडपिएकी छिन्। बिचरा बाउकै कारणले गर्दाखेरि यी तिनटाको जिन्दगी बर्बाद भयो। के अब बाउले मेरै कारणले गर्दाखेरि यो सबै भएको हो भनेर सबै कुरा मिलाउने कोसिस गर्लान् त? तर फेरि आमाले त केशरी नै मेरो घरको बुहारी हो, केशरी बाहेक अरू कसैलाई पनि मैले बुहारी स्वीकार्दिनँ भनेर सिर्जनालाई त त्यस्तो नराम्रो व्यवहार गरेकी छन् त। खोइ अब बसन्त, सिर्जना र केशरी यिनीहरूको जिन्दगीले कस्तो कस्तो मोड लिने हो कुन्नी, के लाग्छ तपाईँलाई? बसन्तले सिर्जनालाई छोडेर केशरीसँगै नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भन्ने लाग्छ कि विगतमा जे भयो भयो अब सिर्जनालाई साथ दिएर आफ्नो जिन्दगीलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरूलाई केशरी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।